5,30,000मा यामाहाको XSR 155 लान सक्नुहुन्छ। यस, यो चाहिँ यामाहाको तेस्रो प्रिमियम बाइक हो, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ सेगमेन्टमा बेस्ट हुनेवाला छ, किनभने 155 सिसीको सेगमेन्टमा सबभन्दा बढी पावर फिगर सँगसँगै सबभन्दा बढी माइलेज दिने बाइक चाहिँ यामाहाको XSR 155 हुनेवाला छ। र मेन चाहिँ यसको प्राइस हो। यसमा चाहिँ MT-15 version 2 को इन्जिन, MT-15 version 2 कै चेसिस, MT-15 version 2 कै फ्रेम र MT-15 version 2 कै के अरे USD suspension र MT-15 version 2 कै जुन टायर सेटअप छ, त्यो सबै भनेपछि अलमोस्ट यसमा चाहिँ MT-15 version 2 या R15 के अरे V4मा पाउने सबै पार्ट्सहरू पाउनुहुन्छ। र मेन चाहिँ प्राइस हो। R15 V4 जतिको महँगो छैन, MT-15 version 2 भन्दा पनि सस्तो रहेको छ। र यो बाइकमा चाहिँ मेन राम्रो कुरो के छ भने यसमा चाहिँ मल्टिपल्स भेरिएन्ट भएकोले गर्दाखेरि 5,30,000देखि लिएर 5,60,000सम्मको बजेटमा यो बाइक लिन सक्नुहुन्छ। सो भिडियो चाहिँ पुरै हेर्नुहोस्। आज म यो बाइकको डिटेल्समै अपडेट दिनेछु। यो बाइकमा के कस्तो भेरिएन्टहरू पाउनुहुन्छ, यो बाइकको प्राइसिङहरू कस्तो हुनेवाला छ र साथै यसमा चाहिँ अहिलेको ट्रेन्डिङ फिचर्सहरू के पाउनुहुन्छ र यो 155 सिसीको बाइक मात्र हुँदा हुँदै पनि किन सेगमेन्टमा बेस्ट रहेको छ र बेस्ट हुने कारण पनि के छ भने MT-15 नेपालमा धेरै पपुलर भएकोले गर्दाखेरि, त्यसको सबै इन्जिन फ्रेमहरू यसमा भएकोले गर्दाखेरि र प्लस MT-15 version 2 भन्दा सस्तो भएकोले गर्दाखेरि इन्डियामा यसलाई लन्च गर्दाखेरि चाहिँ सिङ्गल भेरिएन्ट मात्र पाउनु थियो भने, डुवल च्यानल स्ट्यान्डर्ड नै थियो भने नेपालमा यसको प्राइस कम गर्नलाई चाहिँ यसमा मल्टिपल्स भेरिएन्ट जस्तो कि सिङ्गल च्यानल एबिएसको अप्सन र डुवल च्यानल एबिएसको अप्सन पनि पाउनुहुन्छ। यसको प्राइसलाई मेन कन्ट्रोल गर्नलाई चाहिँ यो बाइकलाई मल्टिपल्स भेरिएन्ट र मल्टिपल्स कलर अप्सनमा चाहिँ नेपालमा लन्च गर्दैछ। 5,30,000मा MT-15 version 2 को पावरफुल इन्जिन र फ्युल एफिसियन्सी इन्जिन चाहिँ 5,30,000मै पाउनु भयो भने तपाईँलाई चाहिँ के लाग्छ, कमेन्टमा चाहिँ भन्नुहोस् होला। किनभने प्राइसलाई साइडमा राख्यो भने यो जतिको पावरफुल इन्जिन 155 सिसीको सेगमेन्टमा अरू कुनै के अरे बाइकमा पाउनुहुन्न। र पावरफुल सँगसँगै यो चाहिँ one of the best, one of the भनौँ न नम्बर 1 नै इन्जिन रहेको छ, जसमा कि 18 पिएसको पावर सँगसँगै के अरे 50 प्लसको माइलेज चाहिँ अरू कुनै इन्जिनमा चाहिँ यो कम्बिनेसन पाउनुहुन्न। सो त्यसैले यो इन्जिन एकदमै सेगमेन्टमै बेस्ट रहेको छ र यामाहाले चाहिँ प्रिमियम चार्ज गर्छ यो इन्जिनमाथि नै। सो तपाईँहरूको चाहिँ राय के छ, तपाईँहरूको चाहिँ विचार के छ, यो इन्जिन कस्तो छ र यतिको पे गर्दाखेरि यो इन्जिनसँग तपाईँहरू सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न, प्लिज तल कमेन्टमा चाहिँ भन्नुहोस् होला। र आज म यो बाइकको डिटेल्समा अपडेट दिनेछु। यसमा के अरे मल्टिपल्स भेरिएन्टहरू सँगसँगै प्राइसहरू के कस्तो हुनेवाला छ र यसमा चाहिँ अहिलेको ट्रेन्डिङ फिचर्सहरू के के पाउनुहुन्छ, सबैको बारेमा डिटेल्समा जानकारी दिनेछु। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। फिचर्सको कुरो गर्नु पर्दाखेरि यो बाइकको सबभन्दा पहिलो कमीबाटै स्टार्ट गरौँ, किनभने यसमा चाहिँ TFT colourful display पाउनुहुन्न। हुन त यो LCD panel छ, बट अलिअलि कलरफुल डिस्प्ले चाहिँ पाउनुहुन्छ, बट प्रपर जुन हुन्छ नि एउटा TFT को फिल चाहिँ यसमा पाउनुहुन्न, किनभने यसमा चाहिँ नेगेटिभ LCD display पाउनुहुन्छ, जुन कि यो बाइकको चाहिँ कमी हो। FZS हाइब्रिडमा चाहिँ कलरफुल TFT display पाउनुहुन्छ भने यसमा चाहिँ किन पाउँदैन, यसमा चाहिँ किन दिएको रहेनछ यामाहाले, किनभने यो चाहिँ यामाहाको तेस्रो प्रिमियम बाइक हो। तर पनि फिचर्स चाहिँ यसमा सबै पाउनुहुन्छ। फिचर्समा चाहिँ कस्ट कटिङ गरेको छैन, हेर्न सक्नुहुन्छ। के अरे लो फ्युल वार्निङको फिचर्स पाउनुहुन्छ, यसमा चाहिँ एभरेज फ्युल इकोनोमी पाउनुहुन्छ, ट्याङ्कीमा तेल कति छ, कहाँसम्म जान सक्छ, यो चाहिँ मिटरमा सो गरिदिन्छ। र यसमा अरू पनि जति अहिलेको ट्रेन्डिङ फिचर्स छ त्यो सबै पाउनुहुन्छ, जस्तो कि ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ। बाइक कुदाइरहेको बेला कसैले पनि फोनहरू गर्यो भने चाहिँ नाम नम्बर सबै मिटरमै सो भइहाल्छ, जुन कि यो सबै ट्रेन्डिङ फिचर्स हो। र साथै यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि पाउनुहुन्छ, जुन कि यो पनि युनिक फिचर्स हो, जुन कि टप मोडलमा मात्र पाउनुहुन्छ, जुन बेस भेरिएन्ट छ त्यसमा चाहिँ पाउनुहुन्न। यसमा चाहिँ सबै इन्डिकेटरहरू पाउनुहुन्छ। न्युट्रलको इन्डिकेटर भइहाल्यो, एबिएसको इन्डिकेटर भइहाल्यो, ट्र्याक्सन कन्ट्रोल सिस्टमको इन्डिकेटर भइहाल्यो, यसमा चाहिँ साइड इन्डिकेटरको इन्डिकेटर भइहाल्यो र यसमा चाहिँ लो बिम हाई बिमको इन्डिकेटर भइहाल्यो। सो यो सबै इन्डिकेटर यसमा पाउनुहुन्छ। यसमा चाहिँ गियर इन्डिकेटर पोजिसन पनि पाउनुहुन्छ। यसमा चाहिँ फिचर्सको कमी छैन, प्रायः सबै युज हुने फिचर्स यसमा दिएको रहेछ, जुन कि राम्रो हो। बट TFT display भएको भए चाहिँ यो इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ एकदमै कम्प्लिट हुन्थ्यो। र यसको फ्रन्टमा चाहिँ एकदमै प्रिमियम सस्पेन्सन सेटअप पाउनुहुन्छ। यसको फ्रन्टमा गोल्डन USD suspension पाउनुहुन्छ। यो चाहिँ 37 mm डायमिटरको हो, जुन कि एकदमै प्रिमियम हेर्नमा लाग्छ। र यसमा चाहिँ मेटालिक ब्लूमा चाहिँ मडगार्ड पाउनुहुन्छ, जुन कि सिङ्गल टोनमा रहेको छ। यसको फ्रन्टमा 282 mm को डिस्क पाउनुहुन्छ र यसमा चाहिँ डुअल च्यानल ABS पनि पाउनुहुन्छ, जुन कि चाहिँ स्ट्यान्डर्ड भेरिएन्टमा चाहिँ सिङ्गल च्यानल ABS मात्र पाउनुहुन्छ। टप भेरिएन्टमा चाहिँ सबै फिचर्सहरू पाउनुहुन्छ, जस्तो कि traction control system, dual channel ABS, यो सबै फिचर चाहिँ टप भेरिएन्टमा पाउनुहुन्छ। फ्रन्टमा चाहिँ 100/80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि ट्युबलेस टायर रहेको छ। लाइटिङ सेटअप पनि यसमा युनिक पाउनुहुन्छ। रोयल इनफिल्डको क्लासिक 350 मन पर्छ र वेटको कारणले चाहिँ त्यो बाइक लिन चाहनुहुन्न भने यो बाइक तपाईँको लागि पर्फेक्ट हो, किनभने यसमा जुन रेट्रो डिजाइनमा एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ, लुक्स एकदम इन्हान्स गरेको छ र यो चाहिँ प्रपर क्लासिक फिल नै दिन्छ र लाइटिङ सेटअप चाहिँ एकदमै धेरै ब्राइट छ। लो बिम, हाई बिम दुइटै बेग्ला बेग्लै पाउनुहुन्छ र प्लस के छ भने राउन्ड सेपमा चाहिँ डिआरएल्स पाउनुहुन्छ। यसो अन हुँदाखेरि चाहिँ यो के अरे फ्रन्टबाट हेर्नमा एकदमै युनिक लाग्छ। यसमा हजर्ड लाइट पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। नाइटमा चाहिँ यो बाइक कुदाउन एकदमै धेरै मजा आउँछ। लाइटिङ सेटअप मात्र होइन, यसमा चाहिँ सिट पनि क्लासिक लुक्समै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सिङ्गल सिट पाउनुहुन्छ। नर्मली अरू स्पोर्टी जस्तो चाहिँ चिल्लो या क्लिन प्लेन सिट चाहिँ पाउनुहुन्न। यसमा हेर्न सक्नुहुन्छ, यसमा चाहिँ स्ट्रक्चर पाउनुहुन्छ, डिजाइन पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै राम्रो लागिरहेछ। र यो मात्र होइन, यसको जुन के अरे यो टेल लाइट छ, यो पनि युनिक डिजाइनमा पाउनुहुन्छ। यसमा पनि क्लासिक फिल नै पाउनुहुन्छ, किनभने यो पनि राउन्ड सेपमा छ, जुन कि यो पनि एलइडी नै हो। हेर्नमा चाहिँ रियरबाट एकदमै युनिक लागिरहेछ। साइड ब्लिङ्कर पनि पाउनुहुन्छ एलइडीमै। र यसमा चाहिँ मेन के छ भने यसमा चाहिँ ग्राभेल्सहरू छैन। ग्राभेल्स हुनुपर्ने थियो, किनभने यो टेल लाइटमा चाहिँ यसो ओर्लिँदाखेरि चाहिँ लाग्ने समस्या आउन सक्छ। र अब यो बाइकको मेन युएसपीको कुरो गर्नु पर्दाखेरि, जुन कि हेर्न सक्नुहुन्छ, यसको इन्जिन नै हो। यसको इन्जिन एकदमै धेरै पपुलर छ। यसको इन्जिन सेगमेन्टमा बेस्ट रहेको छ र यसको इन्जिन एकदमै एक्सपेन्सिभ पनि रहेको छ, जुन कि यसमा चाहिँ 155 सिसीको इन्जिन मात्र पाउनुहुन्छ, जुन कि single cylinder four stroke four valve BS6 fuel inject engine रहेको छ। यो चाहिँ OBD2 phase 2 compliant engine हो, जुन कि लेटेस्ट इन्जिन रहेको छ। यसमा चाहिँ एकदमै राम्रो रेडिएटर पनि पाउनुहुन्छ, जुन कि इन्जिनलाई चाहिँ एकदमै छिटो सेलाउने छ। र मेन चाहिँ यो बाइकको इन्जिन यति धेरै पपुलर किन छ, यति धेरै मान्छेले मन किन पराउँछ भने यसमा चाहिँ भिभिए टेक्नोलोजी पाउनुहुन्छ, भेरिएबल भल्भ एक्चुएसन, जुन कि यो टेक्नोलोजीले गर्दाखेरि नै यो बाइकको जुन पर्फर्मेन्स छ, यो चाहिँ एकदमै इन्क्रिज हुन्छ र यो बाइकको जुन माइलेज छ, यो पनि इन्क्रिज हुन्छ। यो चाहिँ पहिलो बाइक हो जसमा कि माइलेज सँगसँगै पावर फिगर पनि सेगमेन्ट अनुसारले बेस्ट पाउनुहुन्छ। 155 सिसीको इन्जिन मात्र छ। यो चाहिँ 18.4 पिएसको पावर प्रड्युस गर्छ र 14.2 एनएमको टर्क जेनेरेट गर्छ, जुन कि 155 सिसीको इन्जिन अरू चाहिँ यतिको पावर प्रड्युस गर्दैन र प्लस माइलेज पनि यतिको दिँदैन। यो बाइकबाट चाहिँ 45देखि 50सम्मको माइलेज मजाले पाउनुहुन्छ, जुन कि 45 र 50को माइलेज चाहिँ 18 पिएसको पावर कुनै पनि इन्जिनले चाहिँ प्रड्युस गरेर त्यतिको माइलेज दिँदैन। सो इन्जिन एकदमै पावरफुल रहेको छ, एकदमै फ्युल एफिसियन्सी रहेको छ र त्यसैले चाहिँ के अरे मान्छेले चाहिँ यो बाइकमा चाहिँ एकचोटि पैसा लाम भन्ने फिल आउँछ, किनभने माइलेज यसको चाहिँ सबैभन्दा बेस्ट युएसपी रहेकोले गर्दाखेरि नै यसलाई चाहिँ धेरै मन पराउँछ। र यसमा चाहिँ 170 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि ग्राउन्ड क्लियरेन्स चाहिँ एकदमै राम्रो छ। र यसको रियरमा चाहिँ 220 एमएमको डिस्क पाउनुहुन्छ र यसमा पनि एबिएस पाउनुहुन्छ। यसमा चाहिँ प्रोपर एल्युमिनियमको स्विङआर्म पाउनुहुन्छ, जसले गर्दाखेरि यो बाइक चाहिँ लाइट वेट रहेको छ। र यसमा चाहिँ 140/60 सेक्सनको ट्युबलेस के अरे रेडियल टायर पाउनुहुन्छ, जुन कि यामाहाको चाहिँ यो एकदमै राम्रो बानी छ। यामाहाको एफजेडएस V2 होस् या V3 होस् या V4 होस् या MT-15 होस्, प्रायः सबैमा चाहिँ 140 सेक्सनकै रेडियल टायर दिन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। नर्मली अरू कुनै 150 सिसीको बाइकमा चाहिँ रेडियल टायर अहिले पनि देख्न सक्नुहुन्न। 810 एमएमको सिटको हाइट पाउनुहुन्छ, जुन कि सिटको हाइट चाहिँ आइडियल हो। 5 फिट 6 इन्चीभन्दा बढी हाइट छ भने मजाले यो बाइक राइड गर्न सक्नुहुन्छ र 5 फिट 6 इन्चीभन्दा अलिकति मुनि छ भने पनि यो बाइक चलाउन सक्नुहुन्छ, किनभने राइडर माथि भर पर्छ। 6 स्पिडको गियरबक्स पाउनुहुन्छ। यसमा साइड स्ट्यान्ड र साइड स्ट्यान्ड कर्भ सेन्सर पनि पाउनुहुन्छ। यसको वेटको कुरो गर्नु पर्दाखेरि यो चाहिँ 137 केजीको मात्र रहेको छ, जसले गर्दाखेरि चाहिँ पावर टु वेट रेसियो यसमा राम्रो पाउनुहुन्छ, प्लस माइलेज पनि यसमा राम्रो पाउनुहुन्छ। टप स्पिडको कुरो गर्नु पर्दाखेरि अलरेडी ट्राई एन्ड टेस्टेड रहेको छ। यामाहाको MT-15 version 2 होस् या R15 V4 होस्, सबै 150 प्लससम्म गएको छ। सो इन्जिन सेम भएकोले गर्दाखेरि यो पनि 145देखि 150सम्मको टप स्पिडसम्म जान सक्छ। र प्राइसको कुरो गर्नु पर्दाखेरि यो बाइक चाहिँ मल्टिपल्स भेरिएन्टसँगै नेपालमा लन्च गर्दैछ। इन्डियामा चाहिँ डुवल च्यानल एबिएस स्ट्यान्डर्ड नै थियो भने नेपालमा चाहिँ सिङ्गल च्यानल र डुवल च्यानलको एबिएसको अप्सन चाहिँ पाउनुहुन्छ, किनभने यो बाइकको प्राइसलाई कन्ट्रोल गर्न चाहिँ मल्टिपल्स भेरिएन्ट चाहिँ नेपालमा लन्च गरेको छ। र यसो प्राइसलाई साइड राख्यो भने यो बाइक चाहिँ नो डाउट एकदमै दामी छ, सेगमेन्टमै बेस्ट रहेको छ। यो सेगमेन्टमा सबभन्दा बढी पावर फिगर यसमै पाउनुहुन्छ, माइलेज पनि यसले नै दिन्छ र अहिलेको ट्रेन्डिङ फिचर्सहरू पनि सबै यसमा पाउनुहुन्छ। युएसडी सस्पेन्सन पाउनुहुन्छ र रेडियल टायर सेटअपहरू।
पाउनुहुन्छ। सो यसो हेर्नु पर्दाखेरि र प्राइसलाई चाहिँ साइडमा राख्दाखेरि चाहिँ बाइक एकदमै दामी छ, सेगमेन्टमा बेस्ट रहेको छ। बट यामाहाको जति पनि प्रडक्ट हुन्छ, नेपालमा एकदमै धेरै एक्सपेन्सिभ हुन्छ। मेरो ओपिनियनको कुरो गर्नु पर्दाखेरि बाइक चाहिँ एकदमै दामी छ। फ्रेङ्कली बोल्नु पर्दाखेरि यो बाइकको प्राइस चाहिँ मलाई मन परेको छैन, किनभने यसको प्राइस चाहिँ 5,30,000बाट स्टार्ट हुन्छ, जसमा कि सिङ्गल च्यानल एबिएसको अप्सन पाउनुहुन्छ र टप भेरिएन्टमा चाहिँ प्राइस सबै फिचर्सहरू पाउनुहुन्छ। Dual channel ABS, traction control system, golden suspension सेटअपहरू चाहिँ पाउनुहुन्छ। सो यसो हेर्नु पर्दाखेरि र डाइरेक्ट बोल्नु पर्दाखेरि यो बाइकको प्राइस चाहिँ यसो सेगमेन्टमा हेर्नु पर्दाखेरि एकदमै धेरै हाई छ। तपाईँहरूको ओपिनियन के छ? तपाईँहरूको चाहिँ यामाहाप्रति सोच के छ? तपाईँहरूको जे पनि राय छ यो बाइकप्रति, प्लिज तल कमेन्टमा चाहिँ आफ्नो राय राख्नुहोस् होला। हस् त आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मन पर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।